안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक डमर मल्ल। सदा झैँ आज पनि हामीले च्याप्टर 6 को ग्रामर लिएर आइपुगेका छौँ। सुरु गरौँ है त। हारु इल्ग्वा के छ, एक दिनको दैनिकीको बारेमा है त। बनिका र सुम्निका नु हुन्छ अथवा हो नेपालीमा। भोवेल इन्डिङ छ भने बनिका, कन्सोनेन्ट इन्डिङ छ भने सुम्निका है त। आफूभन्दा आदरणीय व्यक्तिलाई शिष्ट भाषामा क्वेसन गर्दा प्रयोग गरिन्छ है त। आफूभन्दा के छ, आदरणीय व्यक्तिलाई क्वेसन गर्ने बेलामा। फुअङ सिनुन मेस्सिए छाम्निका, फुअङजी चाहिँ कति बजे सुत्नुहुन्छ अथवा कति बजे सुत्ने हो हैन भन्न मिल्छ है त। मेस्सिए छिबे खाम्निका, कति बजे घरमा जानुहुन्छ अथवा कति बजे घरमा जाने हो भनेर भन्न पाइयो है त। बनिका र सुम्निका। अर्को छ बनिदा अथवा सुम्निदा। छु छौ छिन, यो पनि भोवेल इन्डिङ छ भने बनिदा र कन्सोनेन्ट इन्डिङ छ भने सुम्निदा लगाउनु पर्यो। छु छौ छिन नेपालीमा। आफूभन्दा आदरणीय व्यक्तिलाई शिष्ट भाषामा उत्तर दिँदा प्रयोग गरिन्छ हैन। इक्जाम्पलमा छ आमिना सिनुन एल्तु सिए 12 बजे छम्सिमुल मगसम्निदा दिउँसोका खाना खानुभयो हैन। छन्यक एदल सिए दुईटा भएछ, सिए सिए भएछ, एदल सिए छिबे खाम्निदा हुनुपर्ने, सिबे नाम्निदा भएछ, छिबे खाम्निदा साँझ 8 बजे घरमा जान्छु है त। अनि बनिका सुम्निका भनेको शिष्ट भाषामा क्वेसन गर्दाखेरि र बनिदा सुम्निदा भनेको के छ, शिष्ट भाषामा उत्तर दिँदाखेरि है त। अर्को एस भनेको चाहिँ मादेखिबाट कुनै पनि स्थानमा रहेर केही कार्य गरिन्छ भने प्रयोग गरिन्छ र वाक्यको अन्तमा एक्सन भर्ब हुन्छ अथवा जस्तो इक्जाम्पल लागि इरादा, मासिदा, मान्नादा है त। आजिजा सिनुन खोङ्गोन एस उन्दोङुल हेयो, पार्कमा व्यायाम गर्नुहुन्छ। थारा सिनुन ह्युगेसिरेस आराम गर्ने कक्षमा सिन्मुनुल इक्सुम्निदा पत्रिका पढ्नुहुन्छ है त। एस भने के छ त, यदि एस छ भने पछाडि के छ त, एक्सन भर्ब हुँदो रहेछ, त्यो चाहिँ बुझ्ने है त। यहाँ पनि के छ, एस छ, पछाडि के छ, यहाँ इक्सुम्निदा एक्सन भर्ब हुँदो रहेछ है त यसको पछाडि, त्यो चाहिँ बुझ्नु पर्यो। ओके, एस र ए चाहिँ दुवै स्थानलाई जनाउने वा नाममा जोडिएर प्रयोग गरे तापनि यसले कार्य उत्पन्न हुने अवस्थालाई जनाउँछ, एले मान्छे वा सामान भएको स्थानलाई जनाउँछ है त। वाङमिन सिनुन खिसुक्सा एस छङ्सो हेयो भनेको होस्टेलमा सफा गर्नुहुन्छ। फेरि के छ, एस छ, पछाडि के छ, छङ्सो हाँदा छ हैन। अरू कार्यात्मक क्रिया नेपालीमा है त, एक्सन भर्ब हुनु पर्यो। अब एमा के छ, युसुफ सिनुन खोङ्गोने इसयो पार्कमा हुनुहुन्छ, पछाडि के छ, इत्ता छ हैन, त्यो चाहिँ बुझ्नु पर्यो। भनेको यदि यो ए छ भने यसको पछाडि के हुँदो रहेछ, खादा ओदा हैन, चलायमान क्रिया र इत्ता अप्ता हुन्छ यो ए को पछाडि। तर यसको पछाडि के हुनु पर्यो, त्यो बाहेक अरू कार्यात्मक क्रियाहरू हुँदो रहेछन् हैन, छङ्सो आँदा, मान्नादा हैन, हेउरी आँदा, अरू कार्यात्मक क्रिया देखाउनु पर्यो है त। यसरी छुट्याउने आफूले। मान्नुन गसे यङ हाँसे यो मिल्ने कुरामा गोलो लगाउनुहोस् भनेको छ। खाल्लो सिनुन वैसा डडटे खायो, के छ त यहाँनिर खादा छ, त्यो भएर के लगाउनु पर्यो, ए लगाउनु पर्यो। वैसा डडट इरेयो, अहिले के छ, इरादा छ, त्यो भएर के लगाउनु पर्यो, एस लगाउनु पर्यो। यही बुझ्ने हो के, ए छ भने ए को पछाडि के हुँदो रहेछ, यहाँ खादा छ, खादा ओदा थानिदा चलायमान क्रिया हुनु पर्यो कि इत्ता अप्ता हुनु पर्यो। तर यो एस छ भने त्यो बाहेक अरू छन् नि त हैन, अहिले इरादा छ, अरू हुनु पर्यो के। छारा सिनुन अझै सिजाङ डडट ख्वाइरुल सासयो हैन, छाराजीले हिजो बजारबाट फलफुल किन्नुभयो। यहाँ के छ हेर, सादा छ होइन, त्यति बेला के लगाउनु पर्यो? एस लगाउनु पर्यो। र थारिन्थु सिनुन, थारिन्थुजी चाहिँ खोङन डट डट इसम्निदा, अहिले के भयो त? इत्ता छ होइन, त्यो भएर के लगाउनु पर्यो? ए लगाउनु पर्यो है त। फेरि खोङन डट डट उन्दोङ हाम्निदा, अहिले के छ फेरि? उन्दोङ हाम्निदा छ, त्यो भएर के लगाउनु पर्यो? एस लगाउनु पर्यो। बुझ्नु है त, इम्पोर्टेन्ट छ यो। 4 नम्बरमा छ फुवाङ सिनुन एल्तु सिए सिक्ताङ डट छम्सेमुल मगसम्निदा, दिउँसोको खाना खानुभयो भनेपछि के लगाउनु पर्यो? एस लगाउनु पर्यो। युजिन सिनुन एससिए छिप डट वासम्निदा, घरमा आउनुभयो, छिबे वासम्निदा, किनकि ओदा हो यो होइन, चलायमान क्रिया भयो। छिप डट टेलिभिजनुल फासयो, टिभी हेर्नुभयो भनेपछि के छ फेरि? टेलिभिजनुल फोदा छ फेरि, त्यो के लगाउनु पर्यो? फेरि यसो लगाउनु पर्यो। छिन्सु सिनुन ह्युगे सिल डट इसयो, फेरि के छ? इत्ता छ होइन, त्यो भएर ए लगाउनु पर्यो। ह्युगे सिल डट सुयो, आराम गर्नुहुन्छ भनेपछि के छ? एस लगाउनु पर्यो। भनेको यदि वाक्यको अन्तमा के छ खादा ओदा थानिदा चलायमान क्रिया अथवा इत्ता अप्ता छ भने एन्सर ए हुँदो रहेछ, स्थानमा लागेर आउने बेला है त फेरि। तर त्यो बाहेक अरू कार्यात्मक क्रिया छन् भने चलायमान क्रिया पनि छैन, इत्ता अप्ता छैन भने एन्सर के छ? एस हुँदो रहेछ, त्यो स्थानमा लागेर आउँदाखेरि। यति बुझ्नुभयो भने तपाईँको इक्जाममा मिल्छ है त। अर्को छुइछिम हादा हो है त। यहाँ छुमो सिधा, सुमेन हादा भनेको सुत्नु, र अम्मु छागप खन्मु छिग्मु भनेको काम, र खोङजुङ खोङखोङ थेजुङ भनेको सार्वजनिक, र मेउ आजु नमु भनेको धेरै, इयु सायु ओनिन इने भनेको कारण, साङसा सन्बे उइसाराम सागुप्चा भनेको सिनियर, र खेबाल हाँदा फाल्दा राँदा फाल्जन हाँदा खेबार हाँदा छङ्गे हाँदा भनेको विकास। र फान्देमालमा चाहिँ उल्टो अर्थ है त, नोप्ताको नात्ता, खुदाको छाक्ता, चाल्ताको खिल्दा, खिप्ताको याता र मान्थाको छक्ता, छप्ताको नल्ता है त। यो फान्देमाल भयो, इम्पोर्टेन्ट पनि छ। ख्योदे सिफ्ट, हामी कोरियामा गयौँ भने डे नाइट काम गर्छौँ नि होइन, त्यो सिफ्ट हो ख्योदे है त। छुगान भनेको डे ड्युटी, यागान भनेको नाइट समय है त, नाइट ड्युटी अथवा नाइट समय भनौँ। यागान खन्मु आउनु पऱ्यो होइन, अहिले यागान मात्रै छ। यान्जाङ है त, छानब हो, यहाँ छ मात्रै भएछ। छानब भनेको 1-2 घन्टाको ओटी भयो, र यागुन भनेको 1-2 घन्टाभन्दा बढी ओटी है त, ओभर टाइम त्यो होला है त। र जिमान भनेको यता पनि पहिलो वाक्यसँग दोस्रो वाक्य विपरीत हुन्छ भने यसको प्रयोग गरिन्छ होइन, त्यति बेला जिमान लगाउनु पर्यो। थोइगुन हुन थेबुबुन कामबाट फर्कन चाहिँ अधिकांश एसएससीए होइन 6 बजे है त। जिमान मात्रै यहाँ के छ होला छुट्टै छ है त, एसएससीए इच्चिमान हुनुपर्ने। इरुल था कुन्नेजी मोत हेसुल तेनुन काम सबै नसकिने बेला चाहिँ यागुनुल हागिदो हाम्निदा होइन, हामीले माथि पढाएको छौँ नि भर्खरै है त, यहाँनिर कहाँ छ यो यागुन, ओभर टाइम पनि गर्नुपर्छ भन्यो भने काम त 6 बजे भ्याइने हो, जिमान आएको तर पनि के विपरीत हुनु पर्यो त्यसरी है त। इयङ आधा भनेको प्रयोग गर्नु, तर के प्रयोग गर्ने है त भनेको खेथोङ यातायात, छाङ्सो ठाउँ, सारा मान्छे, खेथोङ भइहाल्यो, छाङ्सो सारा र एप वेबसाइट हो। यो प्रयोग गर्ने बेलामा चाहिँ तपाईँले के छ इयङ आधा लाग्दो रहेछ। र सायङ आधा पनि प्रयोग गर्नु, मुलगन अन सुखोङ्गु खिगे प्रयोग गर्ने बेलामा सायङ आधा प्रयोग गर्नु पर्यो है त, इयङ आधा र सायङ आधामा। र हारु भनेको चाहिँ एक दिन, यो पनि इम्पोर्टेन्ट छ। इथुल भनेको 2 दिन, साउल भनेको 3 दिन, नाउल भनेको 4 दिन, फरम भनेको चाहिँ 15 दिन है त। यसलाई पनि बुझ्नु है त, यो इम्पोर्टेन्ट छ इक्जामको लागि पनि, यसलाई हामी यसरी गर्न सक्छौँ। हवस् त, धन्यवाद। आशा छ हजुरहरूलाई ग्रामरमा केही सहयोग मिल्नेछ। यति भन्दै बिदा हुन चाहन्छु। हवस् त, खामसामनिदा।